साथीहरू, साउदी अरबको धेरै जग्गामा छरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो नमस्कार। तपाईँहरू सन्चो आराममा हुनुहुन्छ होला भन्ने पुरा विश्वास गरेको छु मैले। आज यो भिडियोमा रहेर तपाईँहरू समक्ष म धेरै विषयबारेमा कुरा गर्नेछु र अब जिद्दादेखि नै फ्लाइट हुँदैछ नेपाल एयरलाइन्सको, यसको बारेमा कुरा गर्नेछु। र यी काम अब तपाईँहरू साउदी अरबमा काम गर्दै हुनुहुन्छ र तपाईँ एउटा आमिलको नर्मल आमिलमा तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो प्रोफेसनल चेन्ज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ फ्रीमा, यसको बारेमा पनि कुरा गर्नेछु। अर्को रियाद एम्बेसीमा जसले फाइनल एक्जिटको तपाईँले प्रोसेस गर्नुभएको थियो, तपाईँको फाइनल एक्जिट लागेको छ 118 जना, यसको बारेमा पनि कुरा गर्नेछु। साउदी अरबमा रहेर सामाजिक सञ्जालको दुरुपयोग गर्दै हुनुहुन्छ भने तपाईँको लागि जेल सजाय 1 वर्षको र 5 लाख रियालको जरिवाना हुनसक्छ। यसैमा आधारित तपाईँहरू समक्ष म कुरा गर्ने साथीहरू, तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने यो भिडियो मार्फत तपाईँले आज धेरै जानकारी पाउन सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि आउनुभएको छ भने, तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको साथ सपोर्ट मायाले नै अगाडि बढ्ने अझै हौसला मिल्नेछ। साथीहरू, भिडियो सुरु गरौँ। आजको मेन विषयमा तपाईँलाई म आज 3-4 वटा विषयमा कुरा गर्नेछु। अर्को नेपाल एयरलाइन्सले अब जिद्दा र दमामदेखि पनि फ्लाइट गर्ने भएको छ। मलाई धेरै नेपाली दाजुभाइले पहिल्यैदेखि सोधेको थियो, जिद्दादेखि फ्लाइट कहिले गर्ने, जिद्दादेखि फ्लाइट कहिले हुन्छ, हामी जिद्दादेखि कहिले नेपाल जान पाउँछौँ भनेर मलाई सोध्ने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको लागि खुसीको जानकारी मैले आज सुनाउन गइरहेको छु। र मैले आज मात्रै पाएको जानकारी अनुसार अब तपाईँको केही समयपछि, अहिले तत्काल लागि डेट तोकेको छैन, अब केही समयपछि दमाम र जिद्दादेखि पनि नेपाल एयरलाइन्सको फ्लाइट आउँदैछ। र अहिले तत्काल लागि भने रियाददेखि फ्लाइट आउँदैछ। तपाईँ नेपाल जान चाहनुहुन्छ भने पनि रियाददेखि जानुहोला। रियाददेखि डाइरेक्ट फ्लाइट छ तपाईँ नेपाल जानको लागि। हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्सदेखि तपाईँ नेपाल जान सक्नुहुन्छ डाइरेक्ट। र अब आउने केही समयपछि दमाम र जिद्दादेखि पनि फ्लाइट हुनेछ। यो जानकारी मैले तपाईँलाई गराएँ। हाम्रो धेरै नेपाली दाजुभाइहरू जिद्दा इलाकातिर पनि हुनुहुन्छ। जिद्दा अलिकति नजिक पर्ने एरिया पनि हाम्रो साथीभाइहरू जिद्दादेखि नेपाल जानलाई अलिकति सजिलो हुन्छ, किनकि रियाद जान धेरै टाढा लाग्छ। जुन एरियामा म बसेको छु अहिले, यो एरियादेखि जान रियाद जानको लागि मात्रै करिब करिब 1.75 घन्टा फ्लाइट लाग्छ ताबुकदेखि, र जेद्दा जान लागि मलाई करिब करिब 1 घन्टा 1.25 घन्टा लाग्छ, किनकि जिद्दा अलि नजिक छ मेरो। त्यही कारणले गर्दा जिद्दादेखि फ्लाइट भयो भने हामी नेपाल जानलाई सजिलो हुनेछौँ। एउटा खुसीको जानकारी मैले तपाईँलाई सेयर गराएँ साथीहरू। अब आउने दिनदेखि दमाम र जिद्दादेखि पनि नेपाल एयरलाइन्सको फ्लाइट आउँदैछ। यो खुसीको खबर हो, खुसीको जानकारी आएको थिएँ, मैले तपाईँलाई सेयर गरेँ। यहाँ कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु म स्क्रिनसटमा, तपाईँले यसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यसमा तपाईँलाई मनमा लागेको गुनासो केही छ भने नेपाल एयरलाइन्स सम्बन्धी तपाईँले यसमा कल गरेर बुझ्न पनि सक्नुहुन्छ। अर्को जानकारी साथीहरू, अब तपाईँले फ्रीमा आफ्नो इकामाको प्रोफेसनल चेन्ज गर्न सक्नुहुनेछ। जस्तै मानौँ तपाईँ अहिले नर्मल एउटा क्लिनरमा काम गर्दै हुनुहुन्छ कुनै कम्पनीमा, कुनै पनि ठाउँमा, तपाईँले अब आफ्नो प्रोफेसनल चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै इलेक्ट्रोनिक काम आउँछ भने, कार्पेन्टरको काम आउँछ भने, प्लम्बरको काम आउँछ भने तपाईँले आफ्नो प्रोफेसनल फ्रीमा चेन्ज गर्न सक्नुहुन्छ। अहिले तपाईँलाई यसको कुनै पनि चार्ज लाग्ने छैन, किनभने तपाईँले अब कुनै काम तपाईँले आउनेछ, तपाईँ एउटै काम गरिरहनु भएको छ, क्लिनरको काम गरिरहनु भएको छ भने तपाईँलाई राम्रो काम आउँछ भने तपाईँले फ्रीमा आफ्नो काम चेन्ज गर्न सक्नुहुन्छ। कुनै एउटा कम्पनीमा क्लिनरमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई कुनै एउटा इलेक्ट्रोनिक काम आउँछ, तपाईँलाई प्लम्बरको काम आउँछ, तपाईँले अब आफ्नो काम आफ्नो प्रोफेसनल चेन्ज गर्न सक्नुहुन्छ, किनकि तपाईँको सेलेरी कम हुनेछ। अहिले एउटा क्लिनरमा सेलेरी कम हुन्छ, तपाईँले आफ्नो प्रोफेसनल चेन्ज गरेर तपाईँको सेलेरी पनि राम्रो हुनेछ। त्यही कारणले गर्दा पनि तपाईँले आफ्नो प्रोफेसनल अब फ्रीमा चेन्ज गर्न सक्नुहुन्छ, तपाईँको कुनै पनि चार्ज लाग्ने छैन अहिले। यो जानकारी मैले तपाईँलाई गरेँ। अर्को जानकारी साथीहरू, तपाईँ साउदी अरबको रियादमा हुनुहुन्छ भने रियाददेखि तपाईँको एक्जिट भिसा प्राप्त भएको छ 118 जनालाई, जुन तपाईँले आवेदन गर्नुभएको थियो, जुन तपाईँको हुरुप लागेको थियो कम्पनीमा, कम्पनीदेखि भागेको थियो तपाईँहरू भने तपाईँको लागि म यहाँ स्क्रिनसट पनि देखाउन चाहन्छु तपाईँलाई। 118 जनामा तपाईँको फाइनल एक्जिटको भिसा लागेको छ। नेपाल जान चाहनुहुन्छ भने तपाईँको एक्जिट भिसा त लागिसक्यो, अब तपाईँ नेपाल जानै पर्ने हुन्छ। तपाईँहरू नेपाल जान चाहनुहुन्छ भने तपाईँले रियाद एम्बेसीमा सम्पर्क गर्नुहोला र तपाईँको फाइनल एक्जिट लागिसकेपछि तपाईँ नेपाल जानै पर्ने हुन्छ। यदि अब फाइनल एक्जिट लागेर पनि तपाईँ नेपाल जानु भएन भने तपाईँलाई धेरै धेरै समस्या पर्न सक्छ। जसको कम्पनीले हुरुप लगाएको थियो, जसलाई कम्पनीदेखि तपाईँहरू, जो कम्पनीदेखि तपाईँहरू भाग्नुभएको थियो कम्पनी छाडेर, यस्तै साथीहरूको एक्जिट भिसा लागेको छ। तपाईँहरू नेपाल जान चाहनुहुन्छ भने रियाद एम्बेसीमा गएर तपाईँले जुन एक्जिट भिसा प्राप्त गर्नुभएको छ त्यसको पेपर लिएर तपाईँहरू जानुहोला। तपाईँहरूको नाम आएको छ यहाँ नेपाल जानलाई। धेरै 118 जना भने धेरै नै हो। रियाद एम्बेसीमा सम्पर्क गर्नुहोला छिटोभन्दा छिटो, किनकि तपाईँको फाइनल एक्जिट भिसाको नाम निक्लिसकेको छ। तपाईँले ढिलो नगरिकन तपाईँले त्यहाँ सम्पर्क गर्नुहोला। अर्को साथीहरू, सामाजिक सञ्जालको बारेमा कुरा गर्न चाहन्छु। सामाजिक सञ्जाल अब तपाईँले युज गर्दै हुनुहुन्छ भने तपाईँको लागि सावधानीपूर्वक वार्निङ आइसकेको छ। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने मैले यसको बारेमा पहिला पनि भिडियो बनाएर जानकारी गर्दै आएको छु र साउदी अरबले सामाजिक सञ्जालमा कुनै पनि चिजहरू तपाईँले अपलोड नगरिदिनु होला। जस्तै मानौँ टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्तै यस्तै तपाईँको सामाजिक सञ्जाल हुन्छ, त्यहाँ तपाईँले जुन पाए त्यही कसैको अनुमति बिना जे तपाईँले अपलोड गर्नुहुन्छ। धेरै मैले फेसबुक ग्रुपतिर पनि देखेको छु, तपाईँले कसैको अनुमति बिना कसैले थाहा नपाइकन तपाईँले भिडियोहरू तपाईँले रेकर्ड गर्नुहुन्छ, त्यो तपाईँले सामाजिक सञ्जालमा अपलोड नगरिदिनु होला। तपाईँप्रति केस भयो भने तपाईँलाई 5 लाख रियाल जरिवाना र 1 वर्ष जेल हुनेछ।
किनभने यो जानकारी आएको थियो, तपाईँलाई मैले सेयर गराएको साथी, तपाईँले 5 लाख रियाल जरिवाना र 1 वर्ष जेल परेको छ सामाजिक सञ्जालमा यस्तो काम गरेर भन्ने, त्यो हामीले कहिले पनि सुन्नु नपरोस्। त्यही भएर मैले यो जानकारी तपाईँलाई गराएको हो। तपाईँहरू सामाजिक सञ्जालमा हुनुहुन्छ भने तपाईँले फेसबुक चलाउनुहुन्छ, मेसेन्जर चलाउनुहुन्छ या तपाईँहरू टिकटक चलाउनुहुन्छ, जुनसुकै तपाईँले सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने तपाईँले बुझेर मात्रै चलाउनु होला, किनभने यो वार्निङ हो। हरेक देशमा नियम कानुन छ सामाजिक सञ्जालको लागि। सामाजिक सञ्जाललाई कुनै पनि देशमा दुरुपयोग गर्न पाउन सक्नुहुन्न तपाईँले। त्योभन्दा पनि यो साउदी अरब भन्ने अलिकति कानुन स्ट्रङ छ यसको लागि, त्यही भएर तपाईँले बुझ्न जरुरी छ यसमा साथीहरू। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने, तपाईँले सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने तपाईँ अलिकति होस गरेर बुझेर मात्रै तपाईँले कसैको पर्सनल चिजहरू अपलोड नगरिदिनु होला। त्यसको लागि तपाईँलाई वार्निङ आइसक्यो। तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला। तपाईँ पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै खालको जानकारी विशेष गरेर साउदी अरबको बारेमा जानकारी लिएर तपाईँहरू समक्ष म आइरहनेछु। मनमा लागेको गुनासो तल कमेन्ट बक्समा गएर कमेन्ट एन्सर म तपाईँलाई कमेन्ट मार्फत नै दिने गर्नेछु। फेरि भोलि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म आउनेछु। नमस्ते, जय नेपाल।